लौ लौ। कसो गरिरहेछन्, अझै ले भन्छन्। दुई बटुकाले पुगेन यिनीहरूलाई अझै। 4-5 पटक राखेपछि बल्ल यिनीहरू अलि जान्छ कि। कति भोगाउँछ भने मान्दै मान्दैन। 4-5 चोटि राख्दा पनि मान्दैन। कति खान्छ कति पाती खान खोज्छ एकैचोटि। कति छिटो सक्यो अब फेरि माग्छ, त्यसो गर्छ। जाऊ अब, जाऊ जाऊ, अब नआऊ, जाऊ अब, जाऊ जाऊ अब जाऊ। अब त जान्छ कि, 6-7 पटक भइसकिराख्यो। अब चाहिँ अलि अगाएछ क्या हो, गयो। अब चाहिँ 7 पटक राखिदिएपछि बल्ल गयो 2-4वटा। अरू यहीँ मन्साइरहेछ अझै। ए अब फेरि यता आउँछ माथि ट्याङ्कीमाथि, देख्नुभयो? भुइँ छोडेर ठ्याक्क कस्तो जाने भने यहाँ माथि आएर बस्छ, बोलाउँछ। अनि घरमाथि र यहाँ आएर ट्याङ्कीमाथि, अनि पछि चाहिँ चारो खाने बेला तल झर्छ, यहाँनिर भुइँमा झर्छ। कस्तो बाटो छ यिनीहरू। माथि र तल गरिरहेछ, अझै अझै मागिरहेछ। धेरै खाइछ आज। जा अब जाऊ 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 अब जाऊ, जान लाग्यो अब आफै उडेर। जाऊ जाऊ जाऊ।
अब यो पोख्सरलाई यता पल्टाएर त्यहाँदेखि खने हुन्छ, यता पल्टाएर। नाक त बुझ्यो अब फेरि।
मास्क लगायो भने बरु अदुवा पिँडालु रोपौँ न उता अगाडि
रोप हुन्छ।
हुन्छ। यहाँ चाहिँ
यो पनि खनेर भ्याम के
अनि भित्र आएर त्यो अदुवा पिँडालु बेसारको निकाल बरु रोपिहाल्छ। रोपेपछि रोपी।
के गरे अब यस्तो कोदाली खन्यो भने यही हो, पहलवानले यहाँ खन्नुभयो त पुरै। ओइ गोटाको ढाङमा हानिदिए जस्तो हान्नुहुन्छ त पुरै। बारी खनेर सफा पारिसक्नुभयो पुरै यत्रो बारी।
उता के रोप्ने रहेछ?
साग पात उता अछट्ट हुन्छ क्या, यता यता उता रोप्यो भने झ्याउ हुन्छ। बन्दोबस्तसँग अब छर्न जाँदैछौँ। हाम्रो यहाँ फर्सी यत्र भइसकेछन् लगाएको, यता पिँडालुहरू, अनि त्यसपछि के लगायौँ रे अर्को हामीले पिँडालु, अनि त्यसपछि के लगायौँ अदुवा लगायौँ, अरू के पनि लगाए जस्तो लागेको थियो। अनि हाम्रा यी यहाँ भान्टाहरू बाँचिसकेछन्, भान्टाहरू खुर्सानी लगायौँ यतापट्टितिर।
सर सर पार्छु, तिमीले चाहिँ उयो सर ल।
ल मैले छर्ने र तरकारी मकैहरू लगाउँदैछौँ।
कहाँबाट
अनि तोरी यो चाहिँ अझ यहाँ धेरै छ यहाँभित्र चाहिँ। अब मकै छर्न सुरु भयो यहाँबाट। त्यति धेरै डिस्टेन्समा रोप्ने,
डिस्टेन्स हुनु पर्यो,
धेरै लामो लामो भएन र दूरी त बढी नै भएन र।
मकैलाई चाहिन्छ कि
अनि उ गर्नु न, तोरी पहिला नै फाल्नु न, अनि त्यसपछि तोरी हुँदै जान्छ नि त्यस्तो गराउँदै जाँदाखेरि। फर्सीको चाहिँ बोटहरू यत्रो यत्रो भइसकेको छ, सार्ने अब त सार्ने भएको होइन यो। ल गरौँ त्यही त।
भयो हो। अब सार्ने भइसक्यो।
यसरी तोरी फ्याल्दै हुनुहुन्छ यहाँले चाहिँ मजाले। मकै रोपेर भ्याउनु भयो त। अब यहाँ चाहिँ धनियाँ रोप्नु भयो ल। धनियाँ छरेर पनि पुरै माटोले मजाले पुर्नको लागि माटो यस्तो दामी बनाउँदै हुनुहुन्छ यहाँ।
कति साह्रो हो भने कि त्यही मात्रै गर्नु होला तपाईँले आजभोलि। आज पनि लास्टमा आज मकै नछर्ने भोलि छरौँ भन्नुहुन्छ लास्ट। पुरै यसरी धनियाँलाई माटो दिनुभएको छ। कोही कोही त धनियाँ देखि है यहाँ त
त्यही त म यहाँ ल्याउँदैछु त।
ल्याउँदैछु त। पछि उम्रियो भने पो भल्ल दामी देखिला त होइन। हेट डेन्जर। उम्क्याउनु त अब गयो कि नै।
घर मसला
यत्रो ठुलो सर्प देखेर आँगै जिर्केर आयो। सर्प देखेको त कति छिटो, त्यो नगराउनु के, त्यतिकै छोडिदिनु के, त्यो भाँचिन्छ नचलाउनु। सर्प देखेको त कस्तरी भागेको क्या म, छोरो वहाँ पारी पुगेँ है, यस्तो डराएको हो म। कस्तो सर्प भने रातोकै सर्प पनि एकदम ढिस्को थियो। सबै चाहिँ ढुङ्गाको ढिस्कोलाई पनि पारी सार्यौँ, थुप्रै रहेछ। छोड्नु त, त्यत्रो ढुङ्गा फाल्यो है, यत्रो ढुङ्गा चाहिँ यतापल्टि फाल्यौँ। अनि त्यो यो पिपलबाट झरेको पातहरू उता फालेको छु।
त्यही नै रहेछ,
हजुर
त्यही नै रहेछ, त्यही माथि उता
के रहेछ?
त्यही जस्तो छ।
ए अँ ती है, सेप्टिक टङ्की त त्यहीँ त रहेछ नि, त्यहीँ माथि रहेछ।
भिन्डी पनि उम्रेको त यहाँ।
के उम्रे त्यसमा पराएको थियो होला कि, भिन्डी रहेछ।
आउँदैछ अझै। भिन्डी पनि उम्रेको।
ल ल मजेदार भयो उसो भए। फोहोर कलेक्सन गर्दै फ्याल्दै गरेर ढुङ्गाहरू बारीमा कति रहेछ, अनि यता साइडमा कति धेरै थियो ढुङ्गा, अनि त्यो फाल्यौँ। एउटा उता कुनामा छ, त्यसलाई चाहिँ त्यत्तिकै राख्ने भनेको छौँ। अनि अलिअलि रोपेको यहाँ लसुनहरू रहेछ, यो लसुनलाई चाहिँ उखालिदिनु पर्यो। खै यो रोप्या मान्छेले चाहिँ खासै वास्ता गरे जस्तो लागेन। लसुन पनि सानसानो खासै फल्या छैन, बोट मात्रै अलिअलि चाहिँ यति रहेछ, अलिअलि दुई चारवटा बोट चाहिँ नै भनी रहेनछ। आज मैले बिहान खनेर यतापट्टि पुरै ढिस्किनु थियो, अनि खनेर यस्तो बारी बनाउन लगाएको छु, यतापट्टिसम्म बारी बनाउन लगाएको छु। यतापट्टि ढुङ्गा थुपारिदिएर, अनि यहाँ चाहिँ केराको बोट रहेछ, अनि यसको लागि पनि माटो हालिदिन्छु भन्ने सोचिरहेको छु। हेरौँ अब कस्तो हुन्छ पछि। यता पनि पुरै बोट बिरुवाहरू लगाएको जति पनि छ, हाम्रो साग सब्जीहरू जति पनि हामीले सिमी बोडीहरू सबै जे जे लगाउँछौँ, पछि उम्रिसकेपछि म तपाईँलाई सरर देखाउँछु। धेरै छ बारी चाहिँ। अनि यहाँ एभोकाडो पनि फल्दैछ, सानसानो भएको छ फलेर, पछि म देखाउँछु। अनि अझै यता पनि बारी छ, यता पनि पर वहाँ परि त्यो ढिस्किनुमा के अरे इँटाको थुप्रोसम्म छ बारी। यता पनि यहाँ जे जे लगाए पनि हुन्छ होला जस्तो छ। बिस्तारै लगाएर यहाँ चाहिँ धेरै राम्रो भएपछि म तपाईँहरूलाई अझै पछि पनि देखाउँछु। के छ यहाँ तपाईँ?
अन्त म त आफै गोरु आफै चाहिँ हलो आफै सर्ने।
यो मकै हो। किन त्यति धेरै टाढा टाढा छर्नुभयो
कस्तो टाढा, नजिक त हुन्न नि त्यसमा,
हो?
धेरै नजिक त हुन्न, यो नजिक सर्ने चिजै होइन।
ल ठिक छ।
के ल यही हो मकैको बिउ खिच न राम्रोसँग। ल
के कलर लगाएर राख्छ है?
त्यो त किराले खान्छ भनेर यसरी भरिदिएपछि ट्याक्क होइन। कठाभरि किनेको खाने, बोलेर खाने, भातको नास्ता भातिया छ कि चामल
चामलै नकिन्ने विचार हो क्या हो?
अब फेरि जोत्छु ल, फेरि जोत्छु, अब डिस्टेन्समा जोत्नुपर्छ।
ओके,
हलोको सियो भन्दा कम छैन क्या,
त्यति टाढा टाढा रोप्नु भयो है तपाईँले त।
टाढा त हो नि, मकै नजिक हुन्न के, त्यो त एउटा सियो बिराएर रोपिन्छ नि, उहाँ धेरै नजिक हुन्न नि।
हलो त उत्ने उत्ने गराइन्छ है।
ए यसरी
एभोकाडोको बोट त ठुलै पो देखिन्छ त है। मसिना फले बल्ल, कहिले ठुलो भएर बल्ल हेर्न पाइन्छ होला त्यसलाई। ए त्यता कति राम्रो आँपको बोट पनि रहेछ भाइ। यो दिदीहरूले त के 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 रोप्नु भएको रहेछ रोप्नु त। हेर्नु त त्यो फुलवाला के अरे कोइरालो, के कोइरालो पनि रहेछ, सबै रहेछ।
ल टाढा टाढा, धेरै नजिक हुन्न। एक एक हातको दुरीमा भन्छ क्या नर्मली, एक एक हातको दुरीमा भन्छ क्या।
के अरे एक एक हातको दुरीमा रोपेपछि बल्ल हुन्छ।
यसो काँक्रा पनि फाल्दैन अलिअलि होइन, बिचमा।
यता कुनातिर नचलाउने।
अब त्यहाँ त नाग देउतालाई छोड्छु।
नाग देवतालाई सर्प यहाँबाट निस्केकै छैन फेरि। के हो त्यो फेरि काँक्रो? बिच बिच बारीमा नि हुन्छ र छेउछेउमा लगाउँथ्यौँ हामीले त।
ए पछि
पछि कम फेरि काँक्रो त तपाईँलाई साह्रै मनपर्छ है।
खरेको खै त खिच्यो
छरेको खिच्दैछु त।
नचाहिने कुरा नगर
अर्को
खरेकै छैन यार।
तर मेरो क्यामेरामा कस्तो मधुर आइरह, तपाईँकोमा त कस्तो मजाको आइरह है। मोबाइल साट्नु पर्छ कि क्या हो? तपाईँकोमा हेर्दा कस्तो है, पुरै झक्कै देखा, मेरोमा त कस्तो धदुरो जस्तो देखिरह है। यो अलि ठिक लागेन मलाई।
यो कुरा चाहिँ मैले सुरुमा मन पराएको मोबाइल खास यस्तै हो कि, तर मलाई यस्तो मोबाइलै भेटेन, दुःखको बात।
सिमीहरू पनि रोप्दा ठिकै हुन्थ्यो होला है, होइन? रोपिएन। अब यहाँबाट यता रोपौँला नि सिमी त है।
हुन्छ, बेल्दै हुनुहुन्छ, उता पाक्दैछ, यता पाक्दैछ, त्यता बेल्दै हुनुहुन्छ। यसरी चाहिँ मजाले फुल्याउनु पर्छ वान साइड पकाएर।
एउटा थालले भएन
वा कस्तो मजाले फुल्यो भने डढेछ। मोबाइल सक्दा डढ्यो। एकदम सादा तरकारी पाक्दैछ, आलु र अनि गोपी, सादा तरिकाले दुईटा सानसानो टमाटर राखेर मजाले पकाउँदैछु। रोटी फुल्नको लागि तयार भइसक्यो। अब त यसमा राखिदिनु। यसरी मजाले राखेपछि अनि फुल्छ। पहिले प्वाल परेछ कि कस्तो राम्रो देख्यो भाइ। के झिरझिर गरेर
के भयो?
कस्तो भयो तरकारीमा नुन ठिक छ? मिठो भयो कि नै? मिठो छ? ल धन्यवाद। खस्यो किरा, मिठो मानिदिनु भयो, धन्यवाद। मलाई चाहिँ खाना अनि तरकारी दाल हालिदिन्छु, अब हाल्छु।